दोस्रो म्याच स्टार्ट हुँदैछ भोलि टियु क्रिकेट ग्राउन्डमा। कसको टिम छ कडा? It's a rivalry between Kathmandu Gorkhas and Chitwan Gainda. कुन टिमको पल्ला एकदम भारी छ र कुन टिमको हलुको छ? आउनुहोस्, जान्नुहोस् आजको यो एनालाइसिस भिडियोमा। काठमाडौँ गोर्खास भर्सेस चितवन राइनोस, यो दुईटा जिल्लाको बिचको गेममा चाहिँ कसले जित्ला त? कसले बार्ला त बाजी? के करण केसीले कौशल मल्ललाई हराउँछन् कि कौशल मल्लले ब्याक गर्छन् र करण केसीलाई हराउँछन्? कसको टिम छ एकदम कडा? ढिला नगरौँ, अब प्लेइङ इलेभेनतिर जाउँ है त। कसको छ त प्लेइङ इलेभेन? फर्स्टमा हामी कुरा गर्छौँ काठमाडौँ गोर्खासको। गोर्खाली, गोर्खाली, काठमाडौँ गोर्खाली। करण केसीको लिड, करण केसी चाहिँ क्याप्टेन हो यो टिमको। ब्याटिङ कस्तो छ, बलर कतिजना छन्, अलराउन्डर छन् कि छैनन्, आउनु जानुहोस् है त। फर्स्टमा चाहिँ ओपनिङको रूपमा आउनेछन् माइकल र सुमित, वान डाउनको रूपमा स्टिभ र त्यसपछि जिरहर र हाम्रो भीम सार्की, जुन कि ओडिआईमा चाहिँ राम्रै गर्दै आउँछन्। टी20 पनि उनको लास्ट प्रदर्शन चाहिँ ठिकठाक रहेको छ। वर्ल्ड कप स्क्वाडमा नपरे नि उनले डोमेस्टिक लिगहरूतिर पनि आफ्नो टी20 खेल चाहिँ देखाइरहेका हुन्छन्। र फिल्डिङको चाहिँ कुनै कम्प्रोमाइज छैन है। फिल्डिङमा जोन्टी रोड्स भन्ने चिनिरहेका भीम सार्की पनि यो टिमको हिस्सा हुनेछन्। त्यसै गरी ड्यान जुन अलराउन्डर छन्, त्यसपछि कृष्ण कार्की, कलामती खान, रसिद खान। रसिद खान भने नझुक्किनु, अफगानिस्तानको रासिद होइन, उनी नेपालकै रासिद खान हुन् र ब्याटिङ बलिङ दुवैमा दुरुस्त छन् है त। त्यसपछि आउँछन् हाम्रो क्याप्टन साहब करण केसी। करण केसी भ्यालेन्टाइन बोय, सबैले चिनिरहेको सिनियर टिमको one of the finest cricketer, तिनी पनि यहाँ टिमको क्याप्टेनै छन्। उनको चाहिँ पर्फर्मेन्स एकदम राम्रो हुनुपर्छ ब्याटिङमा, बलिङमा। 1-8 डाउनमा उनी आएर इनिङलाई फिनिस गर्ने चाहिँ उनको काम हुन्छ। त्यसपछि आउँछन् साहब आलम। त्यसपछि छन् साहब आलम। साहब आलम मिस्ट्री स्पिनर, डोमेस्टिक लिगमा राम्रै गर्दै आएका, अन्तर्राष्ट्रिय पनि खेलिसकेका छन् उनी। र उनको बलिङको त के कुरै नगरौँ, ब्याटिङमा पनि पछिल्लो म्याचहरूमा उनको ब्याटिङ एकदम उभ्रिँदै आएको छ। त्यसपछि not the list Dipesh Kandel, नाम सुन्नुभएको होला, अन्डर 19बाट आएका उनी। बलिङमा चाहिँ केही कुरै गर्नु पर्दैन, उनको बलिङ देखेर अन्डर 19मा वर्ल्ड कपसम्म पुगेको टिमको फास्ट बल डिपार्टमेन्ट चाहिँ दिपेश कँडेलले लिनेछन्। हो, यही छ काठमाडौँ गोर्खासको। तपाईँले आफ्नो प्लेइङ इलेभेन कमेन्ट बक्समा नलेख्न नबिर्सिनु होला। मेरो प्लेइङ इलेभेन। अब कुरो गरौँ चितवन राइनोसको। चितवन, हाम्रो चितवन, राम्रो चितवन, चितवन राइनोस, चितवन गैँडास। चितवन गैँडासको टिम चाहिँ कस्तो छ त, आज कुरा गरौँ है त। अब ल, रवि बोपारा, इङ्ल्यान्डी अलराउन्डर ब्याट्सम्यान। मैले चाहिँ उनलाई आफ्नो टप अर्डर ब्याट्सम्यानको रूपमा लिएर आएको छु। रवि बोपारासँग गर्छन् उनको साथमा हसन। हसनले पनि ओपनिङ एकदम राम्रो गर्दै आएका हुन् उनी। त्यसपछि छन् दीपक बोहरा। दीपक बोहरा उम्रिँदै आएको खेलाडी, मैले चाहिँ उनलाई वान डाउनमा राख्छु। त्यसपछि हाम्रो फोर्थमा आउनुहुन्छ कौशल मल्ल। कौशल मल्ल क्याप्टेन हो। पछिल्लो प्रदर्शन अलिक खासै नभए नि उनीमा क्षमता छ है, उनलाई हल्कामा लिन चाहिँ हुँदैन। उनको बलिङ होस्, उनको ब्याटिङ होस्, उनको टप अर्डर ब्याटिङ, फिनिसिङ जताउने फिट हुने खेलाडी चाहिँ यो गेमको क्याप्टेन पनि रहनेछन्। त्यसै अन्त शरद भेस्वाकर। शरद भेस्वाकर अहिले हालचाल नखेले नि उनको पछिल्लो प्रदर्शन हामीले देख्न सकिन्छ। पारस खड्का दाईहरूसँग उनी खेलिसकेका छन् र उनी पनि यो टिमको हिस्सा छन् र उनले चाहिँ राम्रो गर्नुपर्छ है त। शरद भेस्वाकर एक अलराउन्डरको रूपमा उनले खेल्नुपर्ने हुन्छ। त्यसपछि ज्यान, अमर मल्लिक अनि साहिल तानवीर। यो चाहिँ अब तपाईँ नाम सुन्नुभएको होला, आइपिएल विनर, पिएसएल विनर र T20 world cup winner सोहेललाई पनि चितवन राइनोसले साइन गरेको छ। एकदम बिग साइन हुनसक्छ। र Chitwan Rhinos all the best. Rijan Dhakal, Dipesh Shrestha र गौतम केसी। बलिङमा ठिकठाक भएको टिम छ यो है। ब्याटिङै त्यस्तो खासै त छैन, तर पाँच औँली बनेर एउटा मुठी बने जस्तै यो टिम पनि त्यस्तै छ है। अलराउन्डरको हिसाबमा सबै छन्, बलिङ पनि ठिकठाक एभरेजमा छ, ब्याटिङ पनि ठिकठाक छ, तर सबै मिलेर प्रदर्शन गर्यो भने कसैले पनि टक्कर दिन सक्दैन। र all the best Chitwan Rhinos. मेरो प्रिडिक्सनमा जाऊँ है त। मेरो प्रिडिक्सन भनेको I'm with Chitwan Rhinos. ल, चितवन राइनोस भोलिको गेम चाहिँ जित्नुपर्छ, राम्ररी खेल्नुपर्छ। टस जितेर के गर्ने त? यो पनि कुरा क्वेसन आइरहेको थियो, टस जितेर के गर्ने? कन्डिसन हेर्दाखेरि पिचको 150, 160 so average first total. So जसले टस जित्छ उसले बलिङ रोच्नुपर्छ। पछिल्लो गेममा नै हामीले हेर्न सक्छौँ, 127मै अल आउट भएको विराटनगर किङ्सलाई पछ्याउँदै जनकपुर बोल्ट्सले 15 ओभरमै आफ्नो गेम चेन्ज गरिसकेको थियो। सो फर्स्ट टस जितेर बोलिङ लिँदाखेरि चाहिँ टिम एकदम बेटर देखिन्छ, गेम पनि एकदम बेटर हुन्छ। सो जसले टस जित्छ, मेरो प्रेडिक्सनमा चाहिँ बलिङै लिन्छ। ओके, भिडियो बनाउँदा बनाउँदा भर्खरै एउटा न्युज आएको छ है। यो भिडियो हेर्दै हुनुहुन्छ भने, इफ तपाईँहरू पनि जाँदै हुनुहुन्छ भने एकदम होसियारपूर्वक, एकदम डिसिप्लिन भएर जानु होला। चितवन राइनोसले पाँचवटा बस काठमाडौँसम्म र काठमाडौँबाट फेरि चितवनमा विथ खाजा पनि प्रोभाइड गर्नेछ र सबै बस अलमोस्ट सबै प्याक छ है। तपाईँ अब फ्लाइटबाट जान सक्नुहुन्छ अथवा पर्सनलबाट जान सक्नुहुन्छ। भोलि बिहान म्याच छ चितवन राइनोस र काठमाडौँ गोर्खासको। All the best to all, राम्रोसँग खेल्नु होला एन्ड thank you.